श्रीमद् भागवत महापुराणको कलियुगका राजाहरू। यदुनन्दन भगवान परमधाम गएपछि को को राजा बनेर पृथ्वीको भोग गरे भन्ने राजा परीक्षितको प्रश्नमा शुकदेव स्वामी भन्नुहुन्छ, कलियुगमा दशरथका वंशमा अन्तिम राजा पुरञ्जयलाई मारेर उनैका मन्त्री सुनकले छोरो प्रद्योतकलाई राजा बनाउनेछन्। प्रद्योतक वंशमा जन्मिएका 5 जना राजाहरूले 138 वर्षसम्म राज्य गर्नेछन्। त्यसपछि शिशुनागा आदि महानन्दीमा सम्म 10 जना राजाहरूले 360 वर्षसम्म राज्य गर्नेछन्। त्यसपछि शूद्र नारीका घरबाट जन्मिएका नन्द र उनका 8 भाइ छोराहरूले 100 वर्षसम्म राज्य गर्नेछन्। नन्द वंशी राजाहरूलाई परास्त गरेर चाणक्यले चन्द्रगुप्तलाई राज्य दिलाउनेछन्। चन्द्रगुप्तदेखि सुरु भएका 10 मौर्यहरूले 137 वर्षसम्म राज्य गर्नेछन्। त्यसपछि बृहद्रथलाई मारेर सेनापति पुष्यमित्र र उनका वंशी 10 शङ्खवंशी राजाहरूले 100 वर्षसम्मभन्दा बढी राज्य गर्नेछन्। त्यसपछि देवहूतिलाई मारेर उनका मन्त्री वसुदेव र काण्डवायनहरूले 345 वर्षसम्म राज्य गर्नेछन्। त्यसपछि काण्डवलाई परास्त गरी आन्ध्र जातिको बलि नामक शूद्र र उनका वंशज 30 जना राजाहरूले 456 वर्षसम्म राज्य भोग गर्नेछन्। त्यसपछि 7 आभीर, 10 गन्धर्वी र 16 कङ्कहरू र भृतनन्दर आदि 106 वर्षसम्म पृथ्वीको राज्य गर्नेछन्। भूतनन्दीहरूका छोरा वाहलिक, मागध र अरू माण्डलिक राजाहरूले तत्तत्तो प्रदेशको शासन गर्दै सबै वर्णका मानिसहरूलाई मुसलमान जस्तै बनाउने र अधर्मलाई लाग्ने गरी प्रजालाई शान्तिको सट्टा पीडा दिनेछन्। अधर्म तत्पर राजाहरू अरू राजाहरूकै नाश हुनेछन्। हे राजन, कलियुगमा धर्म, सत्य, शौच, दया आदि क्रमशः दक्षिण हुँदै जानेछन्। भगवानले धरती छोडेको दिनदेखि सुरु भएको कलियुगमा मानिसहरू सम्पत्तिलाई सर्वस्व सम्झने, दाम्पत्यमा रुचि राख्ने, टाढाको तीर्थलाई महत्त्व दिने, कपाल पाल्नुलाई सुन्दरता ठान्ने आदि स्वभावका हुन्छन्। आखिरमा मानिसको परम आयु 20 देखि 30 वर्ष हुन्छ। बलको न्याय र दाम्पत्यमा रुचि, छलकपटको व्यवहार, साधुमा दम्भ, सौन्दर्यमा केश प्रसाधनको प्राधान्य हुनेछ। कली उग्र भएपछि चन्द्रमा, सूर्य, बृहस्पति एकै राशिमा भएको दिनमा भगवानको कल्की अवतार हुनेछ र सत्ययुगको प्रारम्भ हुनेछ। सन्ततनु भाइ देवादि र ईश्वरको वंशी राजाहरू योग बलले बाँचिरहेका हुनेछन् र कलाप ग्राममा बसेका हुनेछन्। उनीहरूले नै पुनः वर्णाश्रम धर्म स्थापना गर्न थाल्नेछन्। वेदमार्ग नष्ट भएपछि कलियुगका राजाहरू चोर जस्ता हुनेछन्। हे राजन, यो मानवको शरीर अवश्य पनि किराको आहार, विष्ठ वा खरानी हुने भएकाले शरीरको माया नगरी भागवत चिन्तनमा मन लगाउनु पर्छ। म मेरो भन्ने कैयौँ राजाहरूको शरीरलाई पनि कालले एकै गाँस पारिदिन्छ। शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, राजाहरूले म मेरो भनेर आपसमा झगडा गरेको देखेर पृथ्वी हाँस्ने छिन् भन्ने र भन्ने छिन्। कालको खेलौना बनेका यी राजाहरू पृथु, मान्धाता, भागीरथ, रावण आदिलाई कालले ग्रस्त बनाएको देख्दा देख्दै पनि मेरो निमित्त झगडा गर्दैछन्। त्यो सुनेर राजा परीक्षितले कलिको दोष नाश गर्ने उपाय युग धर्म प्रलय आदिबाट बताइदिन अनुरोध गर्नुभयो। शुकदेव स्वामीले भन्नुभयो, सत्ययुगमा सत्य, दया, तप, दान आधार हुनेछ। त्रेतायुगमा त्यस किसिमको सत्ययुगको धर्ममा चतुर्धास नाश हुनेछ भने द्वापर युगमा आधा नाश हुनेछ, आधा नासिनेछ। कलियुगमा सत्य मात्र एक चतुर्थांश बाँकी रहन्छ र तर त्यो पनि क्रमशः कलिको अन्त्यसम्ममा नष्ट भइसक्नेछ। यसकारण मुक्तिको मार्ग अवलम्बन गर्न सत्ययुगमा विष्णुको ध्यान, त्रेतायुगमा यज्ञ आदि र द्वापर युगमा भगवानको पूजा आराधना र कलीमा हरिकीर्तनबाट मात्र हरिभक्ति गर्न केशव कृतान्त र भगवानको नजिक हुन सकिन्छ। सत्य, त्रेता, द्वापर र कली युगहरूको समय बारे मैले बताइसकेको छु। यी चार युग 1000 पटक व्यतीत हुँदा ब्रह्माजीले कोही एक दिन हुन्छ। यही एक दिनलाई कल्प भनिन्छ। प्रलयहरू चार किसिमका हुन्छन्: नित्य, नैमित्तिक, प्राकृतिक र आत्यन्तिक। प्रलयको अवस्था यस प्रकार हुन्छन्। नित्य प्रलय शारीरिक अवस्थाको नित्यको अदल बदल नित्य प्रलय हो। नैमित्तिक प्रलय कल्पको अन्तमा दिन जतिकै ब्रह्माको रात हुन्छ त्यसै बेला तिनै लोकको प्रलय हुन्छ, त्यो नै नैमित्तिक प्रलय हो। प्राकृतिक प्रलय। नैमित्तिक प्रलयमा भगवान नारायणले तिनै लोकलाई सृष्टिकर्ता ब्रह्मामा लीन गरी शेषशय्यामा शयन गर्नुहुन्छ। भगवानको आयुको दुई परार्ध 100 वर्ष बितेपछि महत्त्व अहङ्कार पञ्चतन्त्र मात्रा समेत सात प्रकृति मूल प्रकृतिमा लीन हुन्छन्। यसैलाई प्राकृतिक प्रलय भनिन्छ। आन्तरिक प्रलय आत्माको माया मुक्त साकार र निराकार मुक्त वास्तविक अवस्था नै आन्तरिक प्रलय वा मोक्ष हो। ज्ञान स्वरूप ब्रह्मा नै अज्ञानद्वारा बुद्धि, इन्द्रिय र अर्थ रूपले प्रकाशित हुन्छन्। ब्रह्मको कार्यस्वरूपै यो ब्रह्माण्ड ब्रह्मदेखि भिन्न छैन। अज्ञानले मात्र ब्रह्म दर्शन नभएको हो। मायामय अहङ्कारको नाश भएपछि ब्रह्म साक्षात्कार हुन्छ। हे राजन परीक्षित, संसारबाट मुक्त हुने मुक्त पार्ने हरिको लीला मैले संक्षेपमा बताएँ। यो पुराण संहिता नारायणले नारदले व्यासलाई सुनाउनु भएको थियो। त्यही पुराण संहिता मैले व्यासबाट सुनेको हुँ। यही पुराण संहिता सूतले शौनकादि ऋषिहरूलाई नैमिषारण्यको पवित्र क्षेत्रमा सुनाउनुहुनेछ। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, म मर्न लागेको छु भनेर नडराउनुहोस्। परब्रह्ममा मन लगाएर मृत्युको भयलाई त्यागिदिनुहोस्। जन्म लिएर म मर्ने देह मात्र हो, आत्मा होइन। मलाई सर्पले टोक्न लाग्यो भनेर पशु बुद्धिलाई त्यागिदिनुहोस्। तपाईँ हिजो पनि हुनुहुन्थेन, भोलि पनि हुनुहुने छैन। आत्मामा लागेको झ्याउ पन्छाउनुहोस्, आत्मालाई शुद्ध बुद्ध दिनुहोस्। भगवान भन्दा अर्को सत्य केही पनि छैन। भगवानबाटै रुद्र र शिव पैदा भएको हो, बुझ्नुहोस्। तपाईँले सोधेको प्रश्नको जवाफ मैले दिएँ, अब के सुन्न मन छ भन्नुहोस् भनेर सोध्नुहुन्छ। शुकदेव स्वामी राजा परीक्षितले भागवत सुनाइसकेर हिँड्नुभयो। राजा परीक्षित ब्रह्मध्यानमा लीन हुनुभयो। त्यसै बेलामा ब्राह्मणको श्राप अनुसार शृङ्गी ऋषिले पठाएको तक्षक नाग राजालाई टोक्न आयो। बाटोमा विष झार्न सक्ने कश्यप ब्राह्मणलाई त तक्षकले सम्पत्तिहरू दिएर फिर्ता पठाइदियो र भेष बदल्न सक्ने हुँदा ब्राह्मणहरूले भेष गरेर राजा समक्ष आई टोकिदियो। विषको प्रभावले राजाको शरीर उतिखेर विष भस्म भयो। राजा परीक्षितको शरीर नष्ट भएको देखेर सबैले आश्चर्य र दुःख मानेर हेर राजन परीक्षित मुक्त हुनुभएकोमा पुष्पवृष्टि भयो। बाबुलाई तक्षक नागले डसेर मारेको सुनेपछि परीक्षितका छोरा जन्मेजयले सबै सर्प नाश गर्न भनी रिसाएर सर्प याग सुरु गरे। तक्षक डराएर इन्द्रको शरणमा गयो। मन्त्रले सर्पलाई बोलाएर हवन गर्दा तक्षक र नआएकोमा जन्मेजय र हवनकर्ता ऋषिहरूले विशेष मन्त्र पढेर इन्द्रसन र इन्द्रसहितको तक्षकको हवन हुन लाग्यो। त्यसै बेला देवगुरु बृहस्पतिले जन्मेजयलाई किन सबै सर्प मार्नुहुन्छ, ललाटमा लेखिएको मेटिँदैन भनेर सम्झाएपछि जन्मेजयले सर्पयाग बन्द गरी तक्षक हवन हुनबाट बच्यो। श्रीमद् भागवतमा सुत पौराणिकबाट भागवत कथा सुनिरहेका शौनकादि ऋषिहरूले वेद कसरी बन्यो र वेदका शाखा कसरी बने भन्ने प्रश्न गर्नुभयो। सुत पौराणिकले भन्नुभयो, हे ऋषिहरू, सृष्टिको आरम्भमा अब कसरी सृष्टि सुरु गरौँ भनेर ब्रह्माजीले सोच गर्दा अ उ म मिश्रित ओमकारको आवाज आयो। त्यो नै मन्त्र वेद उपनिषदको बिउ हो। त्यो वेद ब्रह्माले मरीचि आदि मुनिहरूले पढाउनुभयो। वैवस्वत मन्वन्तर समयमा भगवान स्वयंले त्यसलाई पराशर र सत्यवतीको छोरा व्यासको रूपमा अवतार लिएर ऋग, यजु, साम, अथर्वका रूपमा विभाजन गर्नुभयो र वैशम्पायन, जैमिनी र सुमन्त्रुलाई एकपटक एक एकवटा भाग गरिदिनुभयो। ऋग्वेद पहिलो शिष्यका परम्पराले अनेक शाखाहरू भए। वैशम्पायनले यजुर्वेद पढाएका याज्ञवल्क्यले गुरुदोषको प्रायश्चित गर्न स्वयं हठ गरेपछि रिसाएका गुरुले मसँग पढेको वेदलाई फिर्ता गर भनेपछि याज्ञवल्क्यले पढेको यजुर्वेदलाई वमन गरेर पुनः स्वच्छ यजुर्वेद प्राप्त गर्न सम्पूर्ण लोकको यात्रा निर्वाह गर्ने सूर्यको आराधना गरी सूर्यले घोडाका रूपमा उपदेश गरेको शुक्ल यजुर्वेदलाई प्राप्त गर्नुभयो। शुक्ल यजुर्वेदका काण्ड, मध्याह्नि आदि 15 शाखाहरू भए। जैमिनीले ग्रहण गरेको सामवेदका 1000 शाखा भए। अथर्ववेद सुमन्त मुनिले कम्बाद नामक शिष्यलाई सुनाए र कमन्दले पनि उनका शिष्य पथे र वेददर्शलाई दुई भाग गरेर सुनाए। वेद व्यासले पुराणहरू बनाएर मेरा पिता रोमहर्षणलाई पढाउनुभयो। रोमहर्षणले त्रयारुणि आदि 6 जना शिष्यहरूलाई पढाउनुभयो। उनीहरूले कश्यप लगायतका हामीहरूलाई पनि उपदेश दिनुभयो। पुराण भनेको सर्ग, विसर्ग, वृद्धि, रक्षा, मन्वन्तर, वंश, वंशाणु, चरित्र, प्रलय, हेतु, अपाश्रय ती 10 विषयको वर्णन हो। यी 10 विषयको वर्णन बेग्ला बेग्लै भएको ग्रन्थलाई नै महापुराण भनिन्छ। यसै गरी 10 मध्ये 5 विषयको विस्तृत रूपमा 5 र विषयको असंक्षेप वर्णन भएकोमा पुराण भनिन्छ। पुराणहरू साना ठुला गरी 18वटा छन्। ठुलो प्रलयमा पनि मार्कण्डेयलाई केही नभएको कारण के हो भन्ने शौनकादि ऋषिहरूको।